आँखामा जुन एउटा सेतो भागको माथि एउटा झिल्ली हुन्छ कन्जक्टाइभा भन्ने, त्यो झिल्लीमा चाहिँ इन्फेक्सन हुनु हो र त्यसलाई हामीले चाहिँ मेडिकल भाषामा कन्जक्टिभाइटिस भन्छौँ।
यो कुनै मौसमी हो कि के, कस्तो अवस्थामा चाहिँ यो समस्या देखिन्छ, भाइरस सक्रिय हुन्छ?
यो दुईटा प्रकारको हुन्छ, एउटा चाहिँ यो इन्फेक्सन भाइरसले गर्न सक्छ, अर्को चाहिँ ब्याक्टेरियाले गर्न सक्छ। अब यो ब्याक्टेरियल कन्जक्टिभाइटिस चाहिँ थ्रु आउट the year 12 महिना पनि हुन सक्छ। गर्मीयाममा अथवा गर्मी सकेर चाहिँ जाडो जानेतिर चाहिँ अलिकति बिरामीहरू धेरै भएको पाइन्छ। तर पनि कस्तो हुन्छ भन्दाखेरि भाइरल इन्फेक्सन हुँदाखेरि पनि त्यो सँगसँगै सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन पनि सँगै हुने सम्भावना चाहिँ उत्तिकै रहिरहन्छ।
यो दुईटामा चाहिँ कुन चाहिँ बढी संक्रामक हुन्छ?
भाइरस बढी संक्रामक छ, त्यसै कारण एउटा आँखाबाट अर्को आँखा र एउटा व्यक्तिबाट अनेकौं व्यक्तिमा चाहिँ तुरन्त चाहिँ यो भाइरसको संक्रमण बढी फैलिन्छ। तर यसको आफ्नो नेचर अनुसार चाहिँ छिटो ठिक हुने, फेरि छिटो फैलिने सँगसँगै छिटो ठिक हुने चाहिँ फेरि भाइरल कन्जक्टिभाइटिसै छ। अहिलेको जुन यो एडिनो भाइरसको जुन भेरिएन्ट छ नि, त्यो भेरिएन्ट चाहिँ एकदम संक्रामकै रहेछ।
अब यसका लक्षणहरू चाहिँ के कस्ता देखिन्छन्? सुरुवाती चरणमै चाहिँ आँखा पाक्यो भन्ने नहुन सक्छ आम मान्छेलाई, होइन?
खालि आँखा के कस्तो बिजाएको जस्तो, के अप्ठ्यारो भए जस्तो, आँखाबाट आँसु अलिकति धेरै बगे जस्तो मात्रै हुनसक्छ। त्यसपछि क्रमशः आँखा रातो हुने, आँखाको चिलो सुन्निने, अनि बिहान उठ्दाखेरि चिप्राहरू बसे जस्तो, एक दुई दिनमा अर्को आँखा पनि त्यस्तै भए जस्तो, कसै कसैलाई चाहिँ सँगसँगै शरीरको अरू लक्षण जस्तै टाउको दुखेको, ज्वरो आएको जस्तो, घाँटी दुखेको, कानको अगाडिपट्टि एउटा डल्लो हुन्छ त्यो सुन्ने जस्तो हुनसक्छ। र अलिकति त्योभन्दा अगाडिको अवस्थामा पुगिसकेपछि चाहिँ आँखाको डिल सुन्निने, आँखा खोल्न गाह्रो हुने र त्योभन्दा पनि एडभान्स स्टेजमा पुग्यो भने चाहिँ त्यो आँखाले चाहिँ उज्यालो हेर्नलाई गाह्रो हुने र दृष्टि पनि त्यो कम्प्लिकेसनको जुन एडभान्स स्टेजमा चाहिँ दृष्टिलाई पनि अलिकति असर गर्न सक्दछ।
यसले दीर्घकालीन असर पनि केही पुर्याउँछ?
त्यो व्यक्तिको आँखाको इम्युनिटी, शरीरको इम्युनिटी कम छ भने आँखाको त्यो सेतो भागको माथिको झिल्ली मात्रै होइन कि आँखाको नानीलाई पनि इन्फेक्सन गर्न सक्छ। त्यो जहाँ आँखाको नानीमा इन्फेक्सन भएको हुन्छ त्यो ठाउँ चाहिँ पछिसम्म गएर चाहिँ सही उपचार पाएन भने त्यो ठाउँमा फुलो पर्न सक्छ कि फुलोले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ दृष्टिमा चाहिँ कमी आउन सक्छ र दीर्घकालीन असर भनेको चाहिँ त्यही नै हुन सक्छ।
यो अस्पताल जानु उचित कि घरमै केही यसको उपचार हुन सक्छ कि?
सुरुको 3-4 दिन त रोग बढ्दै जाने अवस्थै हुन्छ, तर कसैलाई दिल एकदम सुन्निन थाल्यो, आँखाले उज्यालो हेर्नै गाह्रो भयो भने अस्पताल गएर चाहिँ त्यो आँखा चाहिँ डाक्टरको परामर्श अनुसार चाहिँ मेसिनमा आँखा जाँच गरेर अरू कडा औषधि थप्नुपर्ने हो कि नसुन्ने औषधिहरू थप्नुपर्ने कि भनेर अवस्थामा चाहिँ अस्पतालमा गएर चेक जाँच गराउनु बेस हुन्छ। र कहिलेकाहीँ चाहिँ हप्ता दिनसम्म पनि त्यो व्यक्तिलाई उज्यालो हेर्न गाह्रो भयो भने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि त्यो व्यक्तिको आँखाको नानीलाई छोइसक्यो।
यो त अब जसलाई समस्या भइसकेको छ उहाँको कुरा भयो, होइन? नभएकोहरू चाहिँ कसरी जोगिने?
त्यो रोग लागेको व्यक्तिको आँखाबाट निस्केको चिप्रा कचेरा हुन सक्छ। उसको आँखाको चिजहरू जुन हुन्छ नि त्यसलाई चाहिँ अलग्ग राखेर अर्को नर्मल व्यक्तिहरू चाहिँ त्यसको सम्पर्कबाट चाहिँ सकेसम्म टाढै रहनु पर्यो। भएको व्यक्तिले आफूले अरूलाई नसारौँ भनेर आफ्नो जुन किसिमले ध्यान दिनुपर्छ, त्यो सँगसँगै हुनबाट जोगिन अरू व्यक्तिले पनि त्यस्तो व्यक्तिको सम्पर्कमा नआउने र आफूले पनि पहिलेदेखि नै प्रोटेक्टिभ मेजर्सहरू सकेसम्म हातले आँखा मुख नछुने, हात पटक पटक धोइरहने गर्नुपर्ने हुन्छ।